79मा 7 र 9 दुईवटा अङ्क हुन्छ। 7 स्वर्गको सङ्केतक हो। बिब्लिक फिलोसफीमा, इस्लामिक फिलोसफीमा, बुद्धिस्ट फिलोसफीमा, हिन्दू और इन सनातन और ओमकार फिलोसफीमा यो स्वर्गको सङ्केतक हो। त्यसै गरी 9 पृथ्वीको सङ्केतक हो। जो व्यक्ति 79औं वर्ष मनाउँछ त्यो व्यक्तिको यो जुनीको सबै खड्गोहरू अन्त्य हुन्छ र पुनर्जीवन सुरु हुन्छ। हाम्रो दर्शनले यसो भन्छ। श्री पाँच महाराज राजका सबै खड्गोहरू अन्त्य भइसकेका छन्, पुनर्जन्म भएको छ र यो पुनर्जन्म फेरि पनि मुलुकको आवश्यकताका लागि भएको छ। मैले सुरुमै भनेको थिएँ कि राजाको जन्म, महाराज ज्ञानेन्द्र विक्रम शाहदेव सरकारको जन्म संयोग थिएन, आवश्यकता थियो, त्यो आवश्यकता फेरि पुष्टि भएको छ। र अहिले हामी सबैलाई देशैभरिबाट काठमाडौँमा जति हुनुहुन्छ निर्मल निवासमा महाराजराज सरकारको यो 79औं जन्मोत्सवका दिन शुभकामना व्यक्त गरिदिनु हुनका लागि उपस्थित भइदिनु हुन विनम्रतापूर्वक निवेदन गर्दछु। मूर्खहरूलाई थाहा छैन 23 वर्ष पुगेको मान्छे बेबी हुँदैन भनेर, बेबी किङ भन्ने प्रसङ्ग ल्याउँछ। यी विदेशी दलालहरू हुन् राजसंस्थावादीका नाममा। राजगद्दी उत्तराधिकारी सम्बन्धी व्यवस्था शास्त्रले भने बमोजिम हुन्छ। तिमी केपी ओलीहरू जस्तै, धर्मप्रसाद ढकालका हत्याराहरू जस्तै शासकहरू, मन्त्री, प्रधानमन्त्री इत्यादि आएपछि त्यहाँ अन्त्य गरिएको भनिएको राज संस्था पश्चात सन् 1932 देखि 39सम्म चलेको, 36सम्म चलेको, 39मा कन्क्लुडिङ कोर्समा पुग्यो। त्यहाँको गृहयुद्ध पश्चात नेपालमा जस्तै तिमीहरूले जुन जनता मार्ने श्रृङ्खला चलाएका थियौ, त्यो श्रृङ्खला पछि भ्रष्टाचार जो मौलायो, तिमीहरू जस्तै आतताईहरू, अपराधीहरू मन्त्री प्रधानमन्त्री बने स्पेनमा, त्यसपछि फेरि स्पेनमा राज संस्था फर्कियो। सबैभन्दा महत्त्वपूर्ण प्रसङ्ग यो छ कि स्पेनका त्यति बेलाका राजा जुआन कार्लोस स्पेनबाट राज संस्था अन्त्य भएको भनिएपछि नेपाल आउनुभएको थियो। नेपालको ललितपुरमा राजा जुआन कार्लोस र रानी सोफिया एउटा बोर्डिङ स्कुलमा विद्यार्थीहरू बीचमा पढाएर बस्नुभयो। जब 1975मा राज संस्थाको पुनर्स्थापनाका लागि दोस्रो पटकको गणतन्त्र अन्त्य पश्चातको परिच्छेद सुरु भयो, नेपालबाट राजा लगेर स्पेनमा फेरि पुनर्स्थापना गरियो, राज संस्था पुनर्स्थापना भयो। केपी ओली भर्खरै स्पेन पुगेर फर्किएपछि एउटा कुरा ट्युसन पढेर आएको हुनुपर्छ कि स्पेनमा पनि राज संस्था पनि छ, स्पेनमा सङ्घीयता पनि छ, स्पेनमा लोकतन्त्र पनि छ, स्पेनमा समृद्धि पनि छ, स्पेनमा सभ्यता पनि छ। ओलीहरू जस्ता असभ्य प्रधानमन्त्रीहरू छैनन्, प्रचण्डहरू जस्ता जङ्गलीहरू प्रधानमन्त्री छैनन्। त्यहाँ नेपालका जस्ता दासहरू पार्टीका कार्यकर्ता छैनन्। त्यहाँका प्रधानमन्त्रीहरू नेपालको जस्तो सरकार प्रमुख, राष्ट्र प्रमुख भइसकेपछि विद्या भण्डारी जस्तो दास बन्न जाने, पार्टीको दास बन्न जाने दासहरू छैनन्। स्पेनको एउटा मोड्यालिटी नेपालका लागि हुन सक्छ, राज संस्थाका लागि। मैले अघि निवेदन गर्दै थिएँ कि महाराजाधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको जन्म तिमी ओली देउवा प्रचण्डहरूको जस्तो संयोग मात्रै होइन, बुवा र आमाको शुक्राणु र डिम्बाणुको संयोग मात्रै होइन ज्ञानेन्द्र सरकारको जन्म देशको आवश्यकता हो। दलहरूका नेताहरूका, अभियानकर्मीहरूका, स्वतन्त्र विश्लेषक बुद्धिजीवीहरूका घर घरमा गएर छलफल गरेर आएका छौँ। धेरै माओवादी नेताहरूले बताउनु भएको छ, व्यक्तिगत रूपमा राजाले ज्यान बचाइदिएकै हो। गिरिजाले त सेना परिचालन गर्न मार्नका लागि खोजेकै थिए, तर राजाले बचाइदिएको ज्यान, राजाले दिएको आम माफीबाट बाँचेका केपी ओली लगायत प्रतिको दृष्टिकोण जे थियो त्यति बेलै सकिदिएको भए सकेको सकै हुन्थ्यो पनि होला गिरिजाका लागि। तर राजाले बचाइदिएकाहरूले नै राजाले विश्वास गरेर गरेको 5 बुँदे सहमतिमा विश्वासघात गरेपछि अहिले मुलुक विदेशीहरूले चलाइरहेका छन्। नेपालमा लोकतन्त्र छैन, परलोकतन्त्र छ। वीर गोर्खाली मिडियाका संस्थापक, वरिष्ठ पत्रकार, अभियन्ता, राष्ट्रवादी योद्धा मनोज सापकोटाज्यू, युवाहरूको लागि एकजना एक्जाम्पलरी फिगर अध्येता थापाज्यू, पत्रकार साथीहरू, श्री 5 महाराजाधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारको जन्म अरू नेताहरूको जस्तो संयोग थिएन, त्यो आवश्यकता थियो देशका लागि। श्री 5 महाराजाधिराज सरकारको जन्म संयोग थिएन, आवश्यकता थियो भन्ने कुरो 2007 सालमा 3.5 वर्षको उमेरमा यो देशलाई, यो देशको राजगद्दीलाई, सिंहासनलाई आवश्यकता पर्यो। 3.5 वर्षकै उमेरमा पनि देश नरहन सक्थ्यो, बचाउने एकजना व्यक्तित्व महाराजाधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारको अरू सबै देश बाहिर जानु परेको अवस्थामा गद्दीको निरन्तरताका लागि त्यो आवश्यकता पुरा गर्न उहाँको जन्म भएको थियो, पुष्टि गर्यो इतिहासले। त्यसै गरी दलका नेताहरूले दरबारभित्र हत्याकाण्ड मच्चाए, उनीहरूले राजसंस्थाका परिवारहरूलाई मारे, उनीहरू नै थिए पहिल्यैदेखि दागा धरेर राजसंस्था र राजालाई अन्त्य गर्छु भनेर खुलेआम चुनौती दिँदै हिँड्ने कार्यक्रम नै ल्याउने, डकुमेन्टमै राजा सक्छु भन्ने योजनामा संसारको कुनै पनि देशमा जसलाई म मारिदिन्छु, अन्त्य गर्छु भन्दै हिँडेको जसले हुन्छ, कथम कदाचित त्यसको हत्या भयो, मृत्यु भयो भने जसले पहिलेदेखि सकिदिन्छु भन्दै हिँडेको हुन्छ उसैलाई समाएर अनुसन्धान गरिन्छ। बेलायत, अमेरिका, इन्डिया जहाँ पनि। नेपालमा पहिलो अनुसन्धान दरबार हत्याकाण्डको सम्बन्धमा प्रचण्डहरूलाई गर्नुपर्छ, उनीहरूले नै गरेका हुन्। त्यति बेला उनीहरूले दरबार हत्याकाण्ड मचाएपछि पनि यो देशलाई आवश्यकता पर्यो फेरि गद्दीको निरन्तरताका लागि, राष्ट्रिय ऐक्यबद्धताको आधारको निरन्तरताका लागि फेरि त्यो आवश्यकता महाराजाधिराज सरकार ज्ञानेन्द्र वीरविक्रम शाहदेवबाट पुरा भयो। यसले पनि पुष्टि गर्यो कि श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारको जन्म संयोग थिएन, आवश्यकता थियो देशका लागि। फेरि अहिले यो देशका लागि आवश्यकता नै भएको कारणले महाराजाधिराज सरकार ज्ञानेन्द्र वीरविक्रम शाहदेवज्यू 79औं वर्षमा अब प्रवेश गरिबक्सँदैछ। अहिले भर्खरै केपी ओली स्पेन पुगेर फर्किए। केपी ओलीले स्पेन पुगेर ट्युसन पढेर आएको हुनुपर्छ। स्पेनका राजासँग भेट्दा तिमी त जङ्गली रहेछौ भने कि भनेनन् होला ओलीले।
स्पेनका जनतालाई हामीलाई जस्तै केही समय अगाडि अनपढ भने केपी ओलीले, अनि मैले जवाफ दिएको थिएँ। अघि अध्येता थापाज्यूले भन्नुभयो कि बेलायतका नागरिकहरू अनपढ हुन् कि तिमी अनपढ हो ओली भन्ने अर्थ निस्कने गरी। स्पेनमा तिमी केपी ओलीहरू जस्तै, धर्मप्रसाद ढकालका हत्याराहरू जस्तै शासकहरू, मन्त्री, प्रधानमन्त्री इत्यादि आएपछि त्यहाँ अन्त्य गरिएको भनिएको राज संस्था पश्चात सन् 1932 देखि 39 सम्म चलेको, 36 सम्म चलेको, 39मा कन्क्लुडिङ कोर्समा पुग्यो। त्यहाँको गृहयुद्ध पश्चात नेपालमा जस्तै तिमीहरूले जुन जनता मार्ने श्रृङ्खला चलाएका थियौ, त्यो श्रृङ्खला पछि भ्रष्टाचार जो मौलायो, तिमीहरू जस्तै आतताईहरू, अपराधीहरू मन्त्री प्रधानमन्त्री बने स्पेनमा। त्यसपछि फेरि स्पेनमा राज संस्था फर्कियो। सबैभन्दा महत्त्वपूर्ण प्रसङ्ग यो छ कि स्पेनका त्यति बेलाका राजा जुआन कार्लोस स्पेनबाट राज संस्था अन्त्य भएको भनिएपछि नेपाल आउनुभएको थियो। नेपालको ललितपुरमा राजा जुआन कार्लोस र रानी सोफिया एउटा बोर्डिङ स्कुलमा विद्यार्थीहरू बीचमा पढाएर बस्नुभयो। जब 1975मा राज संस्थाको पुनर्स्थापनाका लागि दोस्रो पटकको गणतन्त्र अन्त्य पश्चातको परिच्छेद सुरु भयो, नेपालबाट राजा लगेर स्पेनमा फेरि पुनर्स्थापना गरियो, राज संस्था पुनर्स्थापना भयो। केपी ओली भर्खरै स्पेन पुगेर फर्किएपछि एउटा कुरा ट्युसन पढेर आएको हुनुपर्छ कि स्पेनमा पनि राज संस्था पनि छ, स्पेनमा सङ्घीयता पनि छ, स्पेनमा लोकतन्त्र पनि छ, स्पेनमा समृद्धि पनि छ, स्पेनमा सभ्यता पनि छ। ओलीहरू जस्ता असभ्य प्रधानमन्त्रीहरू छैनन्, प्रचण्डहरू जस्ता जङ्गलीहरू प्रधानमन्त्री छैनन्। त्यहाँ नेपालका जस्ता दासहरू पार्टीका कार्यकर्ता छैनन्। त्यहाँका प्रधानमन्त्रीहरू नेपालको जस्तो सरकार प्रमुख, राष्ट्र प्रमुख भइसकेपछि विद्या भण्डारी जस्तो दास बन्न जाने, पार्टीको दास बन्न जाने दासहरू छैनन्। स्पेनको एउटा मोड्यालिटी नेपालका लागि हुन सक्छ, राज संस्थाका लागि। मैले अघि निवेदन गर्दै थिएँ कि महाराजाधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको जन्म तिमी ओली देउवा प्रचण्डहरूको जस्तो संयोग मात्रै होइन, बुवा र आमाको शुक्राणु र डिम्बाणुको संयोग मात्रै होइन ज्ञानेन्द्र सरकारको जन्म देशको आवश्यकता हो। मर्न नसकेर बाँचिरहेको होइन तिमी ओली देउवा प्रचण्डहरू जस्तो, देशको आवश्यकताले बाँचिरहेको हो। श्री 5 महाराजराज ज्ञानेन्द्र विक्रम शाहदेव जनताको कर तिरेको रगत रकमबाट खर्च गरेर किडनी फेरेर बाँचिरहेको होइन, देश लुटेर। 10 अर्ब 41 करोड तिमीहरूले स्वास्थ्य उपचार भनेर खर्च लिएका छौ। फेरि पनि यो प्रसङ्गका कारण मात्रै उल्लेख गरिरहेको छु कि राजाबाट केवल राज संस्थावादीहरूका लागि मात्र आह्वान भएको छैन, ओली देउबा प्रचण्डहरूका लागि पनि आह्वान भएको छ, राष्ट्रिय ऐक्यबद्धताको आधार निर्माण गरौँ भनेर। राजनीतिका लागि, सत्ताका लागि होइन, जनजीविकाका लागि आह्वान भएको छ। यसपूर्व श्री 5 महाराज राज सरकारबाट बक्स भएका दुईवटा सम्बोधन गम्भीर रूपमा, मार्मिक रूपमा हार्दिक रूपमा, वैचारिक रूपमा, तार्किक रूपमा हामी युवाहरूले अध्ययन गर्ने हो भने ती अघिल्ला पुस्ताका जेरिन्टोक्रेसी बुढाबुढी तन्त्र चलाउनेहरूले अध्ययन गर्न सक्दैनन्, हामीले गरेका छौँ। त्यो अध्ययनले यो देखाएको छ कि जनजीविका र राष्ट्रियता सबैभन्दा मुख्य कुरा हो, स्वाभिमान सबैभन्दा मुख्य कुरा हो। राजाबाट दैनिक रूपमा वित्तीय संस्थाहरूको ब्याज तिर्न नसकेर आत्महत्या गर्नेहरूलाई सम्बोधन भएको छ। राजाबाट यस पूर्वका दुवै सम्बोधनहरूमा दैनिक पत्रपत्रिकामा ऋण तिर्न नसकेको भनेर सम्भावित आत्महत्या गर्ने व्यक्तिहरूको सूची प्रकाशित गरिएको छ, जबकि यो रकम उनीहरूले तिर्न नसकेको जति नेताहरूले नै लुटेर खाएको हो। यसमा कुनै शङ्का छैन। म तथ्यगत रूपमा हिसाब देखाएर भन्न सक्छु। कुल राष्ट्रिय आयको 90% रकम यो देशका 10% मुठीभर नेता र दलहरूले बाँडेर खाएका छन् र 10% रकम बाँकी 90% जनताका लागि चारो छरे जस्तो छरिएको छ। यो वर्ल्ड ह्युमन डेभलपमेन्ट रिपोर्टको लेटेस्ट फाइन्डिङ हो। म विनम्रतापूर्वक फेरि पनि दलहरूका लागि श्री 5 महाराज सरकारबाट बक्स भएको सम्बोधनलाई स्मरण गराउन चाहन्छु कि राज संस्थाको पुनर्स्थापना तपाईँ दलहरूको पराजय होइन, देशको विजय हो। तपाईहरूको पनि अस्तित्व रहनेछ, तर यो मर्मलाई बुझ्न सक्नु भएन भने तपाईहरूको अस्तित्व अन्त्य गरिनेछ। राजा चुपचाप बसे पनि हामी गर्नेछौँ। राजालाई अब चुपचाप बस्ने छुट छैन। राजा चुपचाप रहने हो भने राजालाई समेत कराप झ्याप पारेर खोपीमा ल्याएर जबरजस्ती राखेर राणाहरूले दलहरूलाई प्रतिबन्ध लगाएर देशको उन्नति गर्ने र विदेशी सामु नेपालको लुटिएको भूमि फिर्ता गर्ने सम्मको जुन काम गरे, बाँके बर्दिया कैलाली कञ्चनपुरसम्म विदेशीले लुटेको जमिन फिर्ता गरे राणाहरूले, स्वाभिमान जोगाए, राष्ट्रियता उँचो बनाए, तर नेताहरूलाई मुख बन्द गरिदिए। गर्न नै जरुरी हुन्छ। यदि राजाबाट पहल कदमी थप नलिने हो भने, यदि अस्वीकार गर्ने हो भने, अघि मनोज सापकोटाज्यूले पनि भन्नुभयो, अध्यता थापाज्यूले पनि भन्नुभयो, राजालाई हामी चाहिएको होइन, हामीलाई राजा चाहिएको हो। स्पेनमा राजालाई जनता देश भन्दा देश र जनतालाई राजा चाहिएको थियो र फिर्ता गरे। मैले लेटेस्ट इक्जाम्पल यस कारण मात्रै दिँदैछु, बेलायतमा किन फेरि राज संस्था फर्कियो, कसरी फर्कियो? कारण यही थियो कि त्यहाँ पनि नेपाली नेताहरू जस्तै हत्याराहरू मन्त्री प्रधानमन्त्री इत्यादि भए, अपराधीहरू भए, अनाध्यात्मिकहरू भए, अधार्मिकहरू भए, असामाजिक मान्छेहरू भए। र श्री 5 महाराज सरकारको जन्मोत्सव केपी ओलीले देशको नक्साको केक काटेर खाए जस्तो उत्सव होइन। देशको नक्साको केक काटेर खानेहरू हाम्रो संस्कृतिका विरोधीहरू हुन्। संस्कृति विरोधी भनेकाहरू देश विरोधीहरू हुन्। देश विरोधीहरूलाई देशभित्र बाँच्ने कुनै छुट हुँदैन। क्यान्सर लागेको शरीरको अङ्ग काट्नै पर्छ, त्यसलाई अन्त्य गर्नै पर्छ। तर कानुन बमोजिम कानुन बनाएर देशघातीहरूलाई मृत्युदण्ड दिने व्यवस्थाको प्रतीक्षामा जनताहरू, नागरिकहरू छन्। त्यहाँसम्म पुग्नु पूर्व दलहरूलाई अघि एउटा प्रसङ्ग आएको छ कि राजाकै कारणले प्रचण्डहरू, ओलीहरू बाँचेका हुन्। होलेरीमा भएको होलेरी काण्डमा म स्वयं पनि त्यति बेलाको एउटा रिपोर्टिङ गर्ने मध्येको एक पत्रकार थिएँ। गिरिजासँग राजाको कन्फ्रन्टेसन बढेको, सेना परिचालन गर्न राजाले नमानेपछि हो। राजाले यसरी सेना परिचालन गरेर माओवादी नेताहरूको समूहलाई होलेरीमा हत्या नगरौँ, सेना परिचालन नगरौँ, त्यसो गर्न हुन्न, देशभित्रकै एउटा सम्भावना खोजिरहेको समूह हो भनेर सेना परिचालन गर्न नमानेपछि गिरिजा र राजा बीचमा बढेको कन्फ्रन्टेसनले अन्ततः स्थिति अर्कै भयो। जे भए पनि माओवादी नेताहरूको ज्यान बच्यो। यो बीचमा धेरै माओवादी नेताहरूसँग मैले छलफल गरेको छु, भेटघाट गरेको छु। अघि मनोजजीले भन्दै हुनुहुन्थ्यो, आज पनि हामी निकै वटा दलहरूका नेताहरूका, अभियानकर्मीहरूका, स्वतन्त्र विश्लेषक बुद्धिजीवीहरूका घर घरमा गएर छलफल गरेर आएका छौँ। धेरै माओवादी नेताहरूले बताउनु भएको छ व्यक्तिगत रूपमा राजाले ज्यान बचाइदिएकै हो, गिरिजाले त सेना परिचालन गर्न मार्नका लागि खोजेकै थिए, तर राजाले बचाइदिएको ज्यान, राजाले दिएको आम माफीबाट बाँचेका केपी ओली लगायत प्रतिको दृष्टिकोण जे थियो त्यति बेलै सकिदिएको भए सकेको सकै हुन्थ्यो पनि होला गिरिजाका लागि। तर राजाले बचाइदिएकाहरूले नै राजाले विश्वास गरेर गरेको 5 बुँदे सहमतिमा विश्वासघात गरेपछि अहिले मुलुक विदेशीहरूले चलाइरहेका छन्। नेपालमा लोकतन्त्र छैन, परलोकतन्त्र छ, परलोकतन्त्र जारी छ। यो अवस्थामा श्री 5 महाराज राजको जन्मोत्सव 79औं, 79मा 7 र 9 दुईवटा अङ्क हुन्छ। 7 स्वर्गको सङ्केतक हो। बिब्लिक फिलोसफीमा, इस्लामिक फिलोसफीमा, बुद्धिस्ट फिलोसफीमा, हिन्दू और इन सनातन और ओमकार फिलोसफीमा यो स्वर्गको सङ्केतक हो। त्यसै गरी 9 पृथ्वीको सङ्केतक हो। जो व्यक्ति 79औं वर्ष मनाउँछ त्यो व्यक्तिको यो जुनीको सबै खड्गोहरू अन्त्य हुन्छ र पुनर्जीवन सुरु हुन्छ। हाम्रो दर्शनले यसो भन्छ। श्री 5 महाराज राजका सबै खड्गोहरू अन्त्य भइसकेका छन्, पुनर्जन्म भएको छ र यो पुनर्जन्म फेरि पनि मुलुकको आवश्यकताका लागि भएको छ। मैले सुरुमै भनेको थिएँ कि राजाको जन्म, महाराज राज ज्ञानेन्द्र विक्रम शाहदेव सरकारको जन्म संयोग थिएन, आवश्यकता थियो। त्यो आवश्यकता फेरि पुष्टि भएको छ र अहिले हामी सबैलाई देशैभरिबाट काठमाडौँमा जति हुनुहुन्छ निर्मल निवासमा महाराज राज सरकारको यो 79औं जन्मोत्सवका दिन शुभकामना व्यक्त गरिदिनु हुनका लागि उपस्थित भइदिनु हुन विनम्रतापूर्वक निवेदन गर्दछु। धेरै साथीहरूले धेरै ठाउँबाट फरक ढङ्गले सबल, डिफ्रेन्टली एबल अथवा अर्को शब्दमा जुन शब्द प्रयोग गर्न हुन्न, अपाङ्गता भएका व्यक्तित्वहरूले पनि हामी कसरी उपस्थित हुने, कसरी जाने सोधिरहनु भएको छ। महाराजगञ्जमा नारायण गोपाल चोकतर्फबाट एउटा साइडमा त्यस्ता व्यक्तित्वहरू, वृद्ध वृद्धाहरू समेतका लागि लाइन लागेर आउन र उहाँहरूको लाइनलाई अरू सबैले अगाडि बढ्नका लागि बाटो छोडिदिएर ठाउँ छोडिदिनु हुनका लागि हामीले व्यवस्था मिलाएका छौँ। यसको पनि म यही कार्यक्रम मार्फत सबैमा विनम्रतापूर्वक निवेदन गर्छु जानकारीका लागि। कसैलाई कुनै केही समस्या भयो भने स्वयंसेवक साथीहरूको व्यवस्था गरिएको छ, तत्काल सम्पर्क गर्नका लागि आह्वान गर्छौँ र विनम्रतापूर्वक महाराज सरकारको शुभ जन्मोत्सवमा उपस्थितिका लागि हामी आह्वान गर्छौँ। अब अहिले यो शुभ जन्मोत्सवको पूर्व सन्ध्यामा भने सबै दलहरूलाई समेत म विनम्रतापूर्वक तपाईहरूले जे जे भने पनि, पूर्व नै भने पनि राष्ट्राध्यक्ष राजा प्रतिको तपाईहरूको व्यवहारले तपाईहरूको सेकपछि र तपाईहरूको यही जुनीमै पछिल्लो पुस्ताले तपाईहरूलाई कस्तो व्यवहार गर्ने हो भन्ने कुरा निर्धारण गर्छ। सभ्यतापूर्ण ढङ्गले व्यवहार गर्नुहोस्, सभ्यतापूर्ण ढङ्गले अभिव्यक्तिहरू दिनुहोस्, प्रस्तुत भइदिनुहोस्। यति धेरै असभ्यतापूर्ण ढङ्गको प्रस्तुतिलाई अन्त्य गर्नुहोस्। हामीले देखिसकेका छौँ, स्पेनबाट फर्किएपछि तपाईँ केपी ओलीले अति विशिष्ट कक्षमा पत्रकारहरूलाई प्रतिक्रिया नदिइकन किन बाहिरिनु भयो बुझेका छौँ। तपाईँले बुझ्नुभएको छ, स्पेनबाट फर्किएपछि राज संस्था मुलुकका लागि आवश्यक रहेछ, सभ्य सुसंस्कृत सुपठित नागरिकहरूले यही चाहेका रहेछन्, जवाफ दिन नसक्ने भएर तपाईँ भाग्नु भएको छ। र म कम्तीमा महाराज सरकारबाट कुनै दललाई नतोकिकन, कुनै अभियानलाई नतोकिकन, कुनै समूहलाई नतोकिकन सबैसँग मुलुकको रक्षाका लागि, राष्ट्रियताको रक्षाका लागि, जनजीविकाका लागि, मुलुकको समृद्धिका लागि जुन आह्वान गरिबक्सेको छ, यसमा तपाईँ हामी सबैको जित छ। मैले यो पटक किन यसरी प्रस्तुत भइरहेको छु भने हामीले सबै दलका सबै तहका नेताहरूसँग भेटघाट गरिसकेका छौँ, केही देखिकनका विदेशी दलालहरू बाहेक। अहिले हामीले जुन समूह तयार गरेका छौँ, थिङ्क ट्याङ्क तयार गरेका छौँ, यसले कुरा गरिरहेको छ। अहिले कङ्ग्रेसभित्रै धेरै प्रबुद्ध कङ्ग्रेस नेतृत्व राज संस्थाको पक्षमा अब आन्दोलनमा सहभागी हुँदै हुनुहुन्छ। माओवादीको जनयुद्ध भनिएको समयका जनमुक्ति सेना भनिएका साथीहरू जसलाई धोका भयो यो क्रान्तिको नाममा, परिवार चाहिँ टुट्यो फुट्यो, उहाँहरू समेत तयार भइसक्नु भएको छ। सकेसम्म कम क्षतिमा, सकेसम्म कम तपाईँ हाम्रा सम्भावनाहरू जति छन् त्यसलाई क्षीण हुन नदिकन अगाडि बढ्ने तयारी भइरहेको छ। तथापि यदि त्यस्तो नहुने हो भने, त्यसका लागि तयार नहुने हो भने ऐतिहासिक रूपमा इतिहासले नभुल्ने गरिकन जवाफ दिँदै राज संस्था पुनर्स्थापनाका लागि अगाडि बढिनेछ। राजा स्वयं चुपचाप रहने हो भने आह्वान मात्रै गरेर राजालाई जबरजस्ती ल्याइनेछ र राणा शासन जस्तो भए पनि चलाइनेछ, त्यो चल्नेछ, किनकि अब देशको आवश्यकता भइसक्यो। यति मात्र निवेदन गर्छु कि कम्तीमा सकेसम्म शान्तिपूर्ण हिसाबले हामी सबै अगाडि बढ्न सकौँ राज संस्था पुनर्स्थापनाका लागि। राज संस्था पुनर्स्थापना मात्र भएर हुन्न, जनताको आकांक्षा त छ नै, तर राज संस्था 46 साल पछि पनि थियो, अनि देशको स्थिति किन यस्तो भयो? किन 46 साल पूर्वको राज संस्था भएका बेलाका उद्योग धन्दाहरू 46 साल पश्चात राजा हुँदाहुँदै बेचिए? कसले बेच्यो? स्थापना 46 साल पूर्व राजाबाट कसरी भएका थिए उद्योग कल कारखानाहरू? त्यसकारण राजा सहित राष्ट्रिय आर्थिक उन्नयनका लागि पनि एउटा संरचना तयार हुनै पर्छ। त्यो संरचना कस्तो प्रकृतिको हुनेछ, जनताले खोजेको त्यो हो। यसमा एउटा समन्वयकारी संरचना स्पेनको मोडालिटी नेपालका लागि हुन सक्नेछ। त्यो कस्तो हुनेछ, को हुने, यी विषयमा केही विदेशी दलालहरूले राजसंस्थावादीका नाममा कहिले आएर बेबी किङको प्रसङ्ग निकाल्ने, मूर्खहरूलाई थाहा छैन 23 वर्ष पुगेको मान्छे बेबी हुँदैन भनेर बेबी किङ भन्ने प्रसङ्ग ल्याउँछ। यी विदेशी दलालहरू हुन् राजसंस्थावादीका नाममा। राजगद्दी उत्तराधिकारी सम्बन्धी व्यवस्था शास्त्रले भने बमोजिम हुन्छ।
म थोरै भए पनि शास्त्रको अध्ययन गर्ने मान्छे। उनीहरू एक कक्षा पढ्न पनि लायक छैनन् शास्त्रीय दृष्टिले। अनि राजा को हुनुपर्छ भन्छ, को हुनुपर्छ शास्त्रले भन्छ। पहिला राज संस्था स्थापनाको एजेन्डा सबैभन्दा महत्त्वपूर्ण हो। यसैले यस्ता विदेशी इसारामा चल्नेहरूले ल्याएका विभिन्न तर्क वितर्क फन्डाहरूको पछाडि नेपाली नागरिकले लाग्न जरुरी छैन। कस्तो भन्ने पनि जनताले चाहेको जस्तो त्यो भनेको उद्योग धन्दा कल कारखाना स्थापना गर्ने, बेच्ने खालको र ठुलो ठुलो साक्षी किनाराका सदर बस्ने पनि होइन, तर सन्तुलित जनइच्छा अनुसार चल्नका लागि सङ्गतिपूर्ण संरचना भित्र रहने यसका खाकाहरू छन्। म विनम्रतापूर्वक फेरि पनि श्री 5 महाराजधिराज सरकारमा 79औं जन्मदिवसको जन्मदिनको अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सबैजना निर्मल निवास उपस्थित हौँ, महाराजधिराजप्रति शुभकामना व्यक्त गरौँ, आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। सबैलाई नमस्कार।
स्वागत सर, एउटा प्रश्न गरिहालौँ है।
हजुर, यो प्रश्न
तपाईँ कानुनको पुजारी पनि भएको कारणले अहिले जुन राष्ट्रिय स्वतन्त्र पार्टीले जुन हस्ताक्षर कार्यक्रम जारी गरिरहेको छ, जसलाई अदालतको खिलाफमा अथवा प्रभावी बनाउने हिसाबले गरिएको छ, यो चाहिँ गैर कानुनी हो भन्ने पनि केही प्रश्न उठेका छन्। त्यसका साथसाथै केही विद्यार्थीहरूलाई पनि ललाइ फकाइ गरेर चाहिँ यस हस्ताक्षर कार्यक्रममा समाहित गरियो भन्ने कुरा पनि छ। अर्को कुरा, हिजो मात्रै एकजना राष्ट्र सेवक कर्मचारी वर्दीसँगै हस्ताक्षर गरिसकेपछि विभागीय कारबाहीको लागि पक्राउ पर्नु भएको छ। अर्को के छ भने दुबईमा पनि 50 जना चाहिँ आप्रवासी पक्राउ परेको कुरा छ। एउटा कुरा यो छ भने अर्को कुरा के छ भने जसरी तपाईँहरूले भनिरहनु भएको छ यो अवस्था बदल्नको लागि अब व्यवस्थै बदल्नुपर्छ भन्ने, तपाईँहरूले उहाँहरू चाहिँ अवस्था मात्रै बदल्नुहुन्छ, यही व्यवस्थामा रहेर अवस्था बदल्नुपर्छ भन्नेहरूको लागि हस्ताक्षर पनि गरिरहनु भएको छ तपाईँहरू केही व्यक्तिले। यस विषयमा अलिकति खुलासा पारिदिनुहोस्।
जस्तै कसले गर्नुभयो?
जस्तै केही राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध व्यक्तिहरू पनि उहाँहरू पनि उहाँहरूको रिहाईको लागि, हजुर नाम त अहिले भन्न सकिँदैन, तर केही व्यक्तिहरू हुनुहुन्छ।
जस्तै नाम भन्नु त, नाम सकिँदैन भने सकियो, सकिँदैन भने सकियो, त्यो प्रश्नै खारेज हो, होइन, सकियो। दोस्रो, सरकारले प्रतिशोध साधेर मुद्दा चलायो भनेर हस्ताक्षर गरेको हो भने त्यसमा कुनै पनि सजाय इत्यादि धरपकड यो गर्न पाइँदैन। तर कारागारभित्र राखेको अदालतले प्रतिशोध साधेको हो भनेर भन्ने हो भने त्यसमा अदालतको अपहेलना नै हुन्छ, मुद्दा लाग्छ। हस्ताक्षरको शिरभागमा के लेखिएको छ मलाई थाहा छैन। सरकारले प्रतिशोध साधेको हो भन्ने हो भने त्यो भन्न पाइन्छ। अदालतले प्रतिशोध साधेर पठायो कारागार भन्ने हो भने त्यो भन्न पाइँदैन। अब अर्को कुरा, उहाँलाई 5वटा जिल्लामा मुद्दा चलाउने अनि यो ऊ चाहिँ थप्दै जाने, गृहमन्त्री हुन्जेलसम्म उहाँ ठिकै हुनुहुन्छ हजुर भनेर आएर प्रहरीले क्लिन चिट दिने कुरालाई तपाईँ हामीले चाहिँ विरोध गर्ने, रवि लामिछानेज्यूले त समर्थनै गर्नुभएको छ त, किनकि यही गर्नुपर्छ भनेर उहाँले नै बनाएको कानुन होइन, उहाँले नै मानेको कानुनी व्यवस्था अनुसारै त भएको हो नि। हामी त यो फेर्नुपर्छ भन्दैछौँ, उहाँ त होइन यही चाहिन्छ, यही व्यवस्था ठिक छ, यही 5वटा जिल्लामा लगेर मुद्दा चलाउने नै कानुन मैले मानेको हो भन्नुहुन्छ त। अब रवि लामिछानेज्यूलाई सोध्नुभयो भने उहाँले म सम्मान गर्छु यो फैसलालाई, यो आदेशलाई भन्नुभएको छ, हो नि होइन? अनि अरू बुरुक बुरुक उफ्रिने को हुन्? नाटक गर्ने? यस्तो नाटक चल्दैन। त्यसो भए पहिलो प्रश्न उहाँले नै जवाफ दिनुभएको छ, म अदालतको आदेश फैसला सम्मान गर्छु भन्नुभएको हो नि होइन, मिडियामै भने हो नि। अनि अरू चाहिँ यो होइन प्रतिशोध भन्नेको। यसो भएको भने प्रतिशोधै हो भने त कसलाई हो? दुर्गा प्रसाईलाई हो। किनभने दुर्गा प्रसाई त व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर लागेको हो नि त। यही व्यवस्थामा बसेर खान्छु, गृहमन्त्री हुन्छु, म गृहमन्त्री हुन्जेल सल्युट गर, अनि गृहमन्त्री हुने बित्तिकै चाहिँ लगेर उता 5 ठाउँमा म्याथ थप, यही व्यवस्था मान्छु त भने होइन नि त। व्यवस्था विरुद्ध जो जो हुन्छन् तिनीहरूलाई प्रतिशोध हो, यही व्यवस्था मान्छु भन्नेको भागबन्डा नमिलेर एकअर्कामा कोराकोर हो। यति एकदम प्रष्ट, नेपाली जनता प्रष्ट भयो हुन्छ। जो यो व्यवस्था मान्छु भन्छ उसले प्रतिशोध भयो भन्छ भने भागबन्डा नमिलेर मात्रै हो। उसलाई जेल थुनो जबरजस्ती नचाहिने मुद्दा लगायो भने पनि मेरो भाग खोस्न आँटो भनेर हो। अहिले ओली देउवा प्रचण्डको भनाइ एउटै छ, मैले मात्रै लुटेर खान पाउनु पर्ने, लुट्ने त अर्को पनि आयो, यसलाई चाहिँ लुट्न दिनुहुन्न भनेको त हो। तर दुर्गा प्रसादले त्यो भनेको होइन। दुर्गा प्रसादले त रवि लामिछाने, देउबा ओली प्रचण्ड यी सबै विजय गच्छदार सबैको अन्त्य गरेर जनताको भागमा मुलुकको आर्थिक व्यवस्था पुर्याउन आँटो भनेर हो। त्यो भएको एकदम प्रष्ट छ त, कोही झुकिनुपर्ने जरुरी छ र? अदालतले आदेश गरेको छ, त्यसपछि उता गएको छ, अनि प्रतिशोध भनेर भन्ने कुरा चाहिँ व्यवस्था विरुद्ध हो भने प्रतिशोध हो, व्यवस्था विरुद्ध होइन भने भाग नमिलेर हो। एकदम प्रष्ट छ, यो कसैले झुकिनु पर्दैन यसमा, कोही झुकिनु पर्दैन। अनि आज तपाईँको त्यो 3 करोड हस्ताक्षर त म मेरो कोठामा 2 दिनमा गरिदिन्छु। 2 दिनमा त्यो हस्ताक्षर के मतलब हुन्छ? हुन्छ के?
कसरी गर्नुहुन्छ?
म चाहिँ एक्लै गरिदिन्छु नि बसेर। अहिले त्यही त गर्नुभएको छ नि उहाँहरूले, एक्लै बसेर गरिदिन्छु नि। 3 करोड अहिले म 2 घन्टामा तयार गरिदिन्छु, होइन?
अनि फरक हुनु पर्यो नि त सिग्नेचर पनि त।
त्यस्तो फरक एउटा त्यो तपाईँको चाहिँ उसलाई दियो भने होइन, एपलाई दियो भने त्यो 3 करोडको नाम दिएपछि सबैको बनाइदिन्छ।
जस्तो अघि भर्खर
अनि त्यो तपाईँको फ्लेक्समा प्रिन्ट गर्न मिलिहाल्छ, मिल्दैन र? भइगयो नि त। अनि
यहाँले न्यायालयको कुरा गर्नुभयो नि, अदालतको कुरा। जस्तै केही दिन अगाडि जुन सर्वोच्च 5वटा श्रीमानहरूले चाहिँ जुन हिसाबले 52 जनालाई चाहिँ सदर गर्नुभयो नि, जस्तै 3जनाले चाहिँ सहमति जनाए र 2जनाले असहमति जनाएर चाहिँ त्यो फैसला चाहिँ आयो नि। यो हेर्दाखेरि त न्यायालय पनि स्वच्छ छैन भन्ने कुरा त नागरिकलाई पनि त लागेको छ नि त।
मैले हिजो आज बिहान मात्रै एउटा पोस्ट गरेको थिएँ, केपी ओलीज्यूले हामीले पार्टीको भागबन्डा अनुसार न्यायाधीश नियुक्त गरेका छौँ भन्दै गरेको, उहाँको रियल उहाँले बोलेको राखिदिएको छु। अनि उनीहरूले हाम्रै चाकरी गरेर गर्ने हुन् भनेर भनेको पनि राखिदिएको छु। त्यो मैले भनेको होइन एउटा। दोस्रो कुरा, यो बहुमतका आधारमा आयो भनेर धेरै वरिष्ठज्यूहरूले विश्लेषण गर्नुभएको सञ्चार माध्यमहरूमा मैले हेरेँ, देखेँ। यो स्तरहीन आदेश आयो भनेको पनि सुने। जसले स्तरहीन आदेश भन्दै हुनुहुन्छ उहाँहरूको स्तरको पनि टिप्पणी मैले देखेँ त्यहाँ। हेर्नुहोस् है, यहाँहरूले पनि हेर्नु होला होइन, धेरै वरिष्ठ अधिवक्ताज्यूहरूले। यो बहुमतको आदेशै होइन, किनभने सपना मल्लज्यूले जे भन्नुभएको छ त्यसमा बहुमत पुग्दैन त, होइन र? न माननीय सम्माननीय प्रधान न्यायाधीश प्रकाशमान सिंहज्यू र नकुल सुवेदी श्रीमानबाट भएको फैसला यो आदेशमा नै बहुमत पुग्छ। अब ठ्याक्कै सपना मल्लज्यूकोमा त बाँकी दुई दुईजना उतातर्फ मनोज शर्माज्यू र सपना मल्लज्यूसँगको मिल्दैन फेरि, होइन? यो नमिलिसकेपछि बहुमत कसरी पुग्यो त? कतै पनि बहुमत पुगेन। अब यसो भएको हुनाले यो बहुमतका आधारमा आदेश जारी हुन सक्ने नै स्थिति छैन, एक नम्बर। अर्को कुरा, अहिले जे चलिरहेको छ मुलुकमा यो चाहिँ डिक्यासोक्रेसी चलिरहेको छ, न्यायाधीश तन्त्र चलिरहेको छ मुलुकमा, र यसलाई बल पुर्याइरहेको छ जुरिस्टोक्रेसीले, वकिल तन्त्र भन्छ त्यसलाई, त्यो वकिल तन्त्रले चलाइरहेको छ। हो के भने अबदेखि संविधानलाई जसरी पनि सरकारले व्याख्या गरेर जे गरे पनि हुन्छ। अब हेर्नुहोस्, म strongly for the first time in the history of Nepali judiciary I condemn that the forgery made by head of the state and head of the government with special reference to the citizenship ordinance भन्छु म त्यसलाई, उहाँहरूले बिल भन्नुहुन्छ। देखिदेखि सर्वोच्च अदालतले किर्तेलाई स्वीकृति दिएको छ। त्यो नागरिकता विधेयकमा तपाईँले हेर्नुभयो भने सभामुखको नाम चट्ट काटेर, पहिलाको सभामुख अग्नि सापकोटाको नाम काटेर त्यहाँ यो घिमिरेको नाम राखेको छ। राष्ट्रपतिको नाम विद्या भण्डारी काटेर त्यहाँ यो अहिलेको हाम्रो पौडेलको नाम राखेको छ। हेर्नु है, हातले काटेर। तपाईँ र मैले एउटा पनि कागजमा यसरी काटेर लिएर गयौँ भने नि अदालतमा, अदालतले फिर्ता गर्छ।
त्यसलाई किर्ते भनेर जेल हाल्छ। तर सर्वोच्चका न्यायाधीशहरूले कानुन बनाउन पनि राष्ट्रपति र प्रधान न्यायाधीश यो प्रधानमन्त्री सभामुखलाई किर्ते गर्न छुट दिएको छ। यिनीहरू वर्गीय न्यायाधीशहरू हुन्, यो वर्गीय अदालत छ, यो तपाईँको चाहिँ नेतातन्त्रले चलाउने अदालत भएको प्रमाणितै छ। किनभने त्यसको विज्ञप्तिमै के आएको थियो भने मन्त्री परिषदमा छलफल भई राष्ट्रपति समक्ष प्रस्तुत विधेयक भनेको छ नागरिकता। अध्यादेश चाहिँ मन्त्री परिषदमा छलफल भएर राष्ट्रपति समक्ष जान्छ, विधेयक चाहिँ संसदमा छलफल भएर अनि सभामुखले राष्ट्रपति समक्ष लान्छन्। यस्तो कृत्यलाई पनि सर्वोच्च अदालतले देखादेखी तपाईँ हामीलाई हो भने यतिको केरमेट गरेको लिँदैन कि अदालतले, देखिदेखि लिँदैन। अब यस्तो गरेर पास गर्नेलाई के भन्नुहुन्छ? यसले के गर्न खोजेको हो? त्यसकारण अदालतले आफ्नो मान राख्ने। म एउटा कुरा चाहिँ फेरि यसमा आत्मालोचना गर्नुभएको विषय हाम्रो माननीय सपना प्रधान मल्लजीले जुन छ, धेरैले भन्नुभयो यो कहिले नभएको कुनै, यस्तो भएको छ, पहिला पनि भएको छ, चोलन शमशेरज्यूले पनि गर्नुभएको छ होइन। धेरै तपाईँको इन्डिभिजुअल चाहिँ ओपिनियनहरू पनि आउँछन्, इमोसनहरू पनि आउँछन्, यो सामान्य कुरा हो र त्यसका लागि चाहिँ आत्मालोचनासम्म जति गर्नुभएको छ त्यसका लागि उहाँ जनताको तर्फबाट कम्तीमा एउटा न एउटा न्यायाधीशले त यो सोचेको रहेछ। हेर्नुहोस्, एमसिसीको रिट मैले हालेको कहिले हो, अहिलेसम्म किन चुपचाप? हेर्नुहोस्, अदालत अग्राधिकार दिएर चुपचाप लागेर बस्ने, अनि फेरि यो त गम्भीर कुरा रहेछ भनेर अग्राधिकार दिएको हो नि त। एउटा न एउटा न्यायाधीशले त कम्तीमा यो ढिलो भएको रहेछ सार्वजनिक विषयहरूमा बुझिदियो। अर्को वर्तमान प्रधान न्यायाधीश प्रकाश मानसिंहज्यू र अनि संवैधानिक इजलासकारका माननीय न्यायाधीश डाक्टर नकुल सुवेदीज्यू, उहाँहरू पनि जनताको तर्फबाट बधाईको पात्र हुन्छ। त्यो मध्ये पनि नकुल सुवेदीज्यूले यत्रो धेरै ठुलो हिम्मत गर्नुभयो, प्रधान न्यायाधीश उहाँलाई नबनाउनका लागि पनि, हुन नदिनका लागि पनि पछि चलखेल यही कारणले हुनसक्छ, यो खतरा देखिदेखि पनि उहाँको कन्भिक्सनलाई सबभन्दा उच्च राखेर उहाँले आफ्नो आदेश लेख्नु भएको छ। यो चान्चुने कुरा होइन, हेर्नु, यस्तो न्यायाधीशहरू चाहिन्छ, चान्चुने कुरा होइन उहाँले गर्नुभएको। नेपालमा त यस्तो हुन्छ, उहाँलाई यही कारणले अप्ठ्यारोमा पार्न सकिने सम्भावना देखिँदा देखिँदै पनि उहाँले एउटा हिम्मतका साथ आदेशमा आफ्नो कुरा चाहिँ स्पष्ट राख्नु भएको छ। मैले यसमा कुनै न्यायाधीशका लागि चाहिँ होइन, मेरो व्यक्तिगत रूपमा केही पनि छैन, कुनै न्यायाधीशसँग कहिले पनि नभेट्ने मान्छे सायद म मात्रै होला एउटा चाहिँ स्पेयरमा काम गर्नेहरूमा।
जस्तो अहिले कुलिङ पिरियडको विषय चर्चाको विषय बनिरहेछ होइन, सभापतिले चाहिँ कर्मचारीले गर्यो भनिरहेछन्, अरू चाहिँ प्रतिनिधि सभाका सांसदहरूले, राज्य व्यवस्था समितिका सदस्यहरूले पनि उहाँको राजीनामा मागिरहेको विषय छ।
अब
त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? त्यहाँ कसको चाहिँ बढी कमजोरी हुन सक्छ?
यो ठ्याक्कै प्रमाण हो है, थाहा नपाइकन घुसिँदो रहेछ नि त होइन। हो, यसरी नै धर्मनिरपेक्षता र सङ्घीयता घुसाएको थियो कि संविधानमा, थाहा नपाई घुसाएको। किन म एक्लो एउटा यस्तो पत्रकार हुँ, थिएँ, जो त्यति बेलाको 75वटै जिल्लाबाट तीन तीनचोटि पुगेर जनताका विचार लिएर आएर संविधान सभाको दुवैको हरेक संविधान सभाका चाहिँ सभासदसँग मैले बसेर टेलिभाइज्ड प्रोग्राम, त्यो पनि एउटा मात्रै होइन, तीन चारवटामा छलफल गरेर उहाँहरूका कुरा जनताको बिचमा राखिदिएको छु। सबै पनि एउटा मात्रै होइन नि, सभामुख त्यति बेला तपाईँको चाहिँ संविधान सभाको अध्यक्ष सुभाष नेमाङज्यूसँग पनि, तपाईँले अहिले पनि हेर्नुभयो भने अरूसँग उहाँको बाइट मात्रै छ, मैले दुईवटा इन्टरभ्यू चाहिँ उहाँसँग सोलो इन्टरभ्यू गरेको छु, त्यो पनि छ, राखिदिएको छु मेरो उसमा हेर्नुभयो भने च्यानलहरूमा। एउटा बाँकी छैन जोसँग मैले छलफल नगरेको होस् र त्यो जनताको बिचमा नदेखाएको होस्। कसैले पनि यो धर्मनिरपेक्षताको र सङ्घीयताको प्रस्ताव चाहिँ मैले लेखेको हो, मैले दर्ज गराएको हो, अझ त्यसमा धर्मनिरपेक्षताको भन्ने एकजना सभासदले पनि बताएन, थाहै छैन कसलाई कसलाई। प्रधानमन्त्री स्वयंले भन्नुभएको थियो नि सुशील कोइरालाज्यूले, मलाई नै थाहा भएन कहाँबाट घुस्यो भनेर। हो, यसरी नै घुसाएको थियो। अब यो मात्रै होइन, हेर्नुहोस्, केही समय अगाडि शिक्षा विधेयकमा सुमना शाक्यज्यू लगायतले नेपालमा विदेशी राष्ट्रगान बजाउन पाउने गरी विदेशीले आफ्ना छोराछोरी पढाउने विद्यालय बढीमा एउटा मात्र खोल्न पाइनेछ भनेर राजा महेन्द्रले राखेको। अहिले त्यो एउटा मात्र भन्नेलाई चट्ट काटेर शिक्षा विधेयक भनेर लिएर आए र अहिले 76वटा विद्यालयमा विदेशी राष्ट्रगान बज्ने गरिकन कानुन बनाएको छ। 76वटा बजिरहेछ अहिले, दर्ता भयो, कसैलाई थाहा छैन। अस्ति यत्रो शिक्षक आन्दोलन भयो, मैले शिक्षकहरूलाई यो एजेन्डामा उठाउनुहोस् न भनेको हो र सकेपछि त्यसो थाहै छैन भन्छन् समितिकै मान्छेहरू। हेर्नुहोस् है, योभन्दा अगाडि फेरि अर्को एउटा इम्पोर्टेन्ट कुरा, मन्त्री परिषदमा छलफल भइरहेको विधेयक त नि त्यो मन्त्रालयबाट, लाइन मिनिस्टरबाट आएकै होइन रहेछ, कानुन मन्त्रालयबाट। त्यो एउटा विदेशी आइएनजिओले तयार गरेकोमा पो छलफल गरिरहेको रहेछन्। छलफल गर्दा गर्दै होइन यो त हाम्रो विधेयकै होइन, कहाँबाट आयो भनेपछि थपक्क त्यसलाई रोकेर न्युजहरू पनि हेर्नु होला, यस्तो हुन्छ। त्यसो भएको हुनाले यो कुलिङ पिरियड यसलाई किलिङ पिरियडमा चाहिँ परिणत गर्नुपर्छ धन्यवाद।
जस्तो नि तपाईँले योभन्दा अगाडि पनि एउटा अन्तर्वार्तामा सायद हामी चाहिँ थप सशक्त ढङ्गले जान्छौँ, दुर्गा प्रसाई पनि बाहिर आउनुहुन्छ, छिट्टै आउनुहुन्छ भनेर दाबी गर्नुभएको थियो होइन।
हो हो हो।
पछिल्लो समयमा तपाईँहरूको आन्दोलन तित्तर बित्तर भएको छ क्या, तपाईँहरू आफै एक ठाउँमा हुनुहुन्न। अब तपाईँले भन्ने मात्रै हो कि साँच्चीकै तपाईँले ल्याउने भने राजा ल्याउनु पनि हुन्छ? मान्छेले सुन्दा सुन्दा तपाईँहरूको गफ मात्रै हो भन्न थाले क्या अब त अन्ततः।
होइन, यो उमेर सानो भएकोले
यिनीहरू गफ गर्ने हुन्, दुई चारजना जम्मा हुने हुन्।
यसो भएको, उमेर सानो भएकोले सुन्दा सुन्दा दिक्क लागेको जस्तो भएको हो। उमेर ठुला भएकालाई चाहिँ के लाग्छ भने 14 वर्ष त ओली त जेल बसेका थिए भन्छ नि त, होइन? अहिले कति भयो दुर्गा प्रसाई बसेको? उमेर सानो भएकोले त्यस्तो लागेको हो कि। अब अर्को कुरा हेर्नु, यिनीहरूको आन्दोलन त तुइएको थियो त 4 वर्ष त। निर्वाचन, संविधान सभाको निर्वाचन पनि आन्दोलनको एउटा रूप हो भन्थे, अनि यिनीहरूको संविधान सभा तुइएको होइन, विघटन भएको होइन, फेरि अर्को संविधान सभाको निर्वाचन भएको होइन।
तपाईँहरूको पनि त त्यो हो नि सर।
होइन, म आउँदैछु, त्यो 8 वर्ष तुइयो, उनीहरू 14 वर्ष जेल बसे। अहिले अब यो बिहिबार तपाईँको बहस छ उच्च अदालतमा, जिल्ला अदालतबाटै उहाँले सफाइ पाउनुहुन्छ। हेर्नुहोस् मजाले नि, अब त्यहाँ तपाईँको मान्छे मार्ने केपी ओली अनि मान्छे मारेर दुर्गा प्रसाईलाई भनेको छ के चाहिँ होइन नि, बहसै आउन बाँकी छ त,
दुर्गा प्रसाईले तपाईँको ठोकुवा हो। अस्ति पनि त्यही भन्नुभएको थियो, तपाईँलाई विश्वास कसले गर्छ त? अनि अस्ति पनि त्यही ठोकुवा गर्नुभएको थियो, निश्चित हुन्छ भनेर।
बसै भएन
बहसै आउन बाँकी छ त, आउन यो बिहिबार हुन्छ के हो।
यो बिहिबार छ बस
उच्च अदालतमा चाहिँ यस्तो मुद्दा
भनेपछि हामी फुलमाला लिएर जाँदा हुन्छ।
होइन, फुलमाला त एकदम मजाले हुन्छ होइन। जिल्ला अदालतको फेरि यो उच्चबाट चाहिँ थुन्सेको आदेशमा जे आदेश आए पनि सरकार फेरि सर्वोच्च जान सक्छ। हेर्नुहोस् है, त्यसको अरू प्रक्रिया अपनाएर। अर्को चाहिँ यसको फाइनल फैसला भनेको चाहिँ जिल्ला अदालतबाटै हुने, उच्च अदालतबाट होइन, थुन्सेकमा पठाएको सवाल मात्रै। ल अब अर्को कुरा हेर्नुहोस्, एउटा कुरो विचार गर्नुहोस् त, दुर्गा प्रसाईलाई किन प्रतिशोध साधेर लगेको भनौँ?
भन्नुहोस्
प्रहरीको हतियार राइफल समातेर खोसेर यसो गरेर ताकिरहेको मान्छेलाई चाहिँ धरोटीमा छोडाएको छ। अनि घरदेखि पुरा त्यहाँसम्म लाइभमा आएको, त्यहाँबाट गएको मान्छे कहीँ कतै मान्छे मारेको भनेर मुद्दा लगाएको छ, मान्छे मार्दै गरेको देखिएकै छैन, बचाएको मात्रै देखिएको छ। अनि बन्दुक बोक्ने मान्छे धरोटीमा, केही नगर्ने मान्छे चाहिँ कारागारमा। यस्तो पनि हुन्छ त? प्रतिशोध होइन त, सिधा छ नि कुरो। त्यस कारण यो प्रतिशोध अदालतबाट पराजित हुन्छ,
भनेको दुर्गा बाहिर आएपछि फेरि आन्दोलन चाहिँ जोरमुराउँछ भन्ने डर छ होइन राज्य पक्षलाई?
त्यो त एकदम 100% हो।